सन्दर्भमा अब सिकाई सिद्धान्तको सन्दर्भमा शास्त्रीय सम्बन्धन, क्रियापरक सम्बन्धन अनि प्रयत्न र भुल सिकाई सिद्धान्त, अन्तर्दृष्टि जिन पियाजेको सिकाई सिद्धान्त र बान्डुराको सिकाई सिद्धान्त गरेर छवटा सिकाई सिद्धान्तहरूको बारेमा हामी पढ्नुपर्छ। छवटा सिकाई सिद्धान्तहरूको बारेमा हामीले पढ्नुपर्छ। छवटा सिकाई सिद्धान्त, छवटा सिकाई सिद्धान्तहरूको बारेमा हामीले पढ्नुपर्छ माध्यमिक तह। त्यो भयो भने हामीलाई तीनटा प्रश्नहरू यो सिकाई र सिकाइको सिद्धान्तबाट आउँछ। यसको लागि हजुरहरूलाई अलिकति थप रेफरेन्स मटेरियलको रूपमा तपाईँ हामीले पढेको बिएडमा पढेको अथवा प्लस टूमा पढेको बाल विकास र सिकाई नै यसको चाहिँ थप सामग्री हो, मूल सामग्री। अब हजुरहरूले किताबहरूबाट पनि हेर्न सकिन्छ है। अब यहाँ साथीहरूका धेरै कुराहरू आएका छन्। अब यो कुन कुन विषय पढेकाले केमा दिन पाइन्छ भन्ने कुरा गत वर्षको विज्ञापनको आधार हेर्नुहोस्, त्यही हो। तर अहिले खास चेन्ज केही पनि हुँदैन। तपाईँ जुनसुकै विषयमा दिनका लागि पनि तपाईँ त्यो विषयमा मेजर पढेको हुनुपर्छ है। अब त्यो विषयमा लाई मुख्य विषयको रूपमा पढेको हुनुपर्छ। तपाईँ सामाजिकमा परीक्षा दिनका लागि प्लस टू निम्न माध्यमिक तहमा दिनका लागि यदि प्लस टूको सर्टिफिकेट प्रयोग गर्ने भने 200 पूर्णाङ्कको अब स्वास्थ्य, जनसङ्ख्या, राजनीति शास्त्र, अर्थशास्त्र लगायतका विषय पढेको हुनुपर्छ। तपाईँ यदि ब्याचलरको सर्टिफिकेट बेच्ने हो भने ब्याचलरमा स्नातक तहमा 300 पूर्णाङ्कको त्यो विषय पढेको हुनुपर्छ। अब डिग्री मेजर त्यो विषयमा पढ्नु भएको रहेछ भने पाइहालियो। त्यो हिसाबको तपाईँसँग ब्याचलरमा जस्तो तपाईँले अब प्लस टूमा चाहिँ एउटा विषय पढ्नुभएको थियो, बिएडमा गएर नेपाली पढ्नुभयो भने निमाविया नेपाली दिन पाइयो कि पाइयो, पाइन्छ हजुर। उपल्लो योग्यता भएपछि तल पाइहालियो, त्यो कुरा बुझ्नुहोस्। उपल्लो योग्यता भएपछि तल पढ्न पाए, तल परीक्षा दिन पाइन्छ भन्ने कुरा बुझ्नुहोला। त्यो हिसाबले तपाईँहरूले हेर्नुहोस्, 2041 कार्तिकको बर्थ हुँदा अब इक्जाम दिन मिल्छ कि नै? 2041 कोले 81 सम्म मिल्यो कार्तिकभन्दा अगाडि, हगि त्यो हिसाबले बुझ्नुहोला। दरखास्तको अन्तिम मितिसम्म 40 वर्ष नकटेकोले पाइन्छ। दरखास्तको अन्तिम मितिसम्म 40 वर्ष नकटेकोले पाइन्छ, यसरी बुझ्नु। अब थोरै हामी सिकाइको अवधारणातिर जान्छौँ। सिकाइको अवधारणा हे। अब यहाँ साथीहरूको कुराहरू छ। अब बिएससी पुरा छ भौतिक शास्त्रबाट सर र तालिम छैन, मावि लाइसेन्स छ, मावि दिन पाइन्छ। माध्यमिक तहमा दिनका लागि गणित, विज्ञान, अङ्ग्रेजी, लेखा यी विषयहरूका यस्ता विषयहरूको हकमा तपाईँसँग बिएड छैन भने पनि, स्नातक त भयो, बिएड छैन, लाइसेन्स छ, माविको लाइसेन्स छ, तपाईँले दिन पाउनुहुन्छ, दिन पाउनुहुन्छ है। यो हिसाबले बुझ्नुहोस्, यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। निमाविमा जनसङ्ख्या भए सामाजिक दिन पाइन्छ। बिएड हेल्थ हो, माइनर इकोनोमिक हो भने, बिएड हेल्थ हो भने तपाईँले सामाजिकमा भर्न पाउनुहुन्छ, सामाजिकमा भर्न पाउनुहुन्छ भनेर बुझ्नु। अब यो सिकाइ भनेको के? अब यो क्वेसन हल गर्नुहोस् त साथीहरू। यो देखाएका मध्ये कुन कुरा सिकाइसँग सम्बन्धित छैन? देखाएका मध्ये कुन कुरा यो सिकाइसँग सम्बन्धित छैन? क व्यवहारमा थायी परिवर्तन, व्यवहारमा के? व्यवहारमा थायी परिवर्तन, व्यवहारमा थायी परिवर्तन। ख निरन्तर प्रक्रिया, ख के? निरन्तर प्रक्रिया, निरन्तर प्रक्रिया। ख के रहेछ? निरन्तर प्रक्रिया। ग प्रत्यक्ष अवलोकन हुने प्रक्रिया, प्रत्यक्ष अवलोकन हुने प्रक्रिया। ग उद्देश्योन्मुख प्रक्रिया। क व्यवहारमा थायी परिवर्तन, ख निरन्तर प्रक्रिया, ग प्रत्यक्ष अवलोकन हुने प्रक्रिया, घ उद्देश्योन्मुख प्रक्रिया। यो कुन कुरा सिकाइसँग सम्बन्धित छैन साथीहरू? कुन कुरा सिकाइसँग सम्बन्धित छैन भनेको छ? क व्यवहारमा स्थायी परिवर्तन, ख निरन्तर प्रक्रिया, ग प्रत्यक्ष अवलोकन हुने प्रक्रिया, ग उद्देश्योन्मुख प्रक्रिया। अब हामीलाई यस्तै यस्तै क्वेसनहरू आइदिने भयो है, यस्तै यस्तै क्वेसनहरू आइदिने भयो। एमए सोसियोलोजी पढेकोले सामाजिक पाउँछ, पाउँछ, पाउँछ। अब यो प्रत्यक्ष अवलोकन हुने प्रक्रिया होइन। सिकाइलाई हामी प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्दैनौँ, यसलाई अप्रत्यक्ष तौरबाट मापन गर्न अथवा सकिन्छ, अथवा अप्रत्यक्ष तरिकाबाट यसलाई हामी मापन गर्छौँ अथवा मूल्याङ्कन गर्छौँ। प्रश्न नम्बर 2, अब दिएका मध्ये कुन कुरा सिकाइसँग सम्बन्धित छैन? यहाँ अर्को साथीले सोध्नुभयो बीएससी म्याथ पढेकोले साइन्स दिन पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको छ। यदि फिजिक्स पढ्नु भएको हो, तपाईँसँग साइन्सका 300 पूर्णाङ्कको विषय छ भने पाइन्छ, नत्र पाइँदैन। दिएका मध्ये कुन कुरा सिकाइसँग सम्बन्धित छैन? प्रश्न नम्बर 2, क परिपक्वता नै सिकाइ हो, ख सिकाइ अभ्यास र केमा अनुभवमा भर पर्छ, सिकाइ अभ्यास र केमा अनुभवमा भर पर्छ, ग जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी प्रभावकारी हुन्छ। साथीहरू, सोसियोलोजी पढेकोले, इकोनोमिक्स पढेकोले, अब भूगोल, इतिहास, राजनीति शास्त्र अनि स्वास्थ्य, शारीरिक, जनसङ्ख्या यस्ता पढेकोले सामाजिक दिन पाइन्छ। यो दिएको मध्ये कुन कुरा सिकाइसँग सम्बन्धित छैन? यो भनेको परिपक्वता नै सिकाइ हो। यो कुरा म्याच खाँदैन। परिपक्वता सिकाइ होइन, तर सिकाइको आधार अथवा पूर्वाधार। परिपक्वता के? सिकाइ होइन, तर सिकाइको आधार अथवा पूर्वाधार। परिपक्वता के हो? सिकाइ होइन, सिकाइको आधार अथवा पूर्वाधार। सिकाइको आधार अथवा के हो? पूर्वाधार हो। सिकाइको आधार अथवा पूर्वाधार हो भनेर बुझ्नु पर्यो। यो हिसाबले बुझ्ने। अब यो सिकाइको अर्थ सिक्नु रहेछ, सिक्नु रहेछ। अर्थात् कुनै ज्ञान अनुभव सिक्नु अथवा व्यवहारमा परिवर्तन गर्नु रहेछ। सिकाइ भनेको के हो भन्यो भने व्यवहारमा परिवर्तन भनेर बुझ्नु पर्यो। के रहेछ? सिकाइ भनेको व्यवहारमा हुने स्थायी परिवर्तन भनेर बुझ्नु पर्यो। व्यवहारको परिवर्तन छ भनेपछि व्यवहारको परिवर्तन नै के हो? सिकाइ हो। यसलाई अर्को भाषामा हामी अनुभव तथा तालिमद्वारा व्यवहारमा हुने परिवर्तन त्यसलाई सिकाइ भन्छौँ। अनुभव तथा तालिमद्वारा, के द्वारा? अनुभव तथा तालिमद्वारा यो व्यवहारमा हुने परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ। अनुभव तथा तालिमद्वारा यो व्यवहारमा हुने परिवर्तनलाई के भनिन्छ? सिकाइ भनिन्छ। अनुभव तथा तालिमद्वारा, अनुभव तथा तालिमद्वारा व्यवहारमा हुने परिवर्तनलाई सिकाइ भनिन्छ। भनेको सिकाइ त्यो प्रक्रिया रहेछ जसले व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन ल्याउने काम गर्छ। भनेपछि व्यक्तिको व्यवहारमा स्थायी परिवर्तन, यो स्थायी परिवर्तनसँग सम्बन्धित हुन्छ। स्थायी परिवर्तनको अर्थ के हो भने जस्तो एउटा बच्चाले आगोमा हात हाल्छ, उसलाई पोल्यो, ऊ फेरि अर्कोचोटि आगोमा हात हाल्न गयो भने त्यो सिकाइ भएन। ऊ आगोसँग सतर्क हुनु पर्यो। आगोसँग सतर्क भयो भने अब सिकाइ भएछ भनेर बुझ्नु पर्यो। आगोसँग सतर्क भएन भने त्यसलाई हामी सिकाइ भएन भनेर बुझ्छौँ। त्यसैले सिकाइ प्रक्रिया रहेछ जसले व्यक्तिको व्यवहारमा के गर्छ?
थायी परिवर्तन ल्याउँछ, व्यक्तिको व्यवहारमा थायी परिवर्तन ल्याउँछ भनेर बुझ्ने। सिकाइलाई निरन्तर प्रक्रिया भन्छ, यसलाई अनन्त प्रक्रिया पनि भन्छ। यसलाई निरन्तर प्रक्रिया भन्छ, यसलाई अनन्त प्रक्रिया भन्छ, यसलाई निरन्तर प्रक्रिया भन्छ, यसलाई अनन्त प्रक्रिया भन्छ, यसलाई निरन्तर अथवा अनन्त प्रक्रिया पनि भनिन्छ। यो व्यवहारको थायी परिवर्तन छ जसको प्रत्यक्ष अवलोकन गर्न सकिँदैन। तपाईँ सिकेको कुरालाई हामी प्रत्यक्ष अवलोकन गर्न सक्दैनौँ, यसलाई अप्रत्यक्ष तौरबाट के गर्ने हो? अप्रत्यक्ष तौरबाट मापन गर्न सकिन्छ भनेर बुझ्नु, यसरी बुझ्ने। अब यो चाहिँ सिकाइको अर्थ। त्यसैले यो सिकाइ भन्ने चिज अभ्यास र अनुभवमा भर पर्ने कुरा छ। अभ्यास र अनुभवमा। सिकाइ के रहेछ? अभ्यास र अनुभवमा भर पर्छ। अभ्यास र अनुभवमा भर पर्ने कुरा छ। यो विकास, समायोजन र वातावरणको उपज पनि हो। यो विकास, समायोजन र के रहेछ? वातावरणको उपज हो। सिकाइ परिपक्वतामा भर, यो तपाईँले यो कुरा बुझ्नु होला। परिपक्वता भनेको वंशानुगत प्रक्रिया। परिपक्वता भनेको वंशानुगत प्रक्रिया, त्यो वंशानुगत गुणबाट प्रभावित हुन्छ। तर सिकारु सिक्नका लागि परिपक्व हुनैपर्छ। तर परिपक्वता हुँदैमा त्यो सिकाइ होइन, सिकाइ हुँदैन। त्यसैले तपाईँ हामीले के बुझ्नु, जस्तो हामी विकास भनेर पढेका थियौँ, विकास भनेको परिपक्वता र सिकाइको प्रतिफल हो। विकासमा एउटा परिपक्वता हुन्छ, अर्को सिकाइ हुन्छ। त्यसैले सिकाइ हुनका लागि परिपक्वता चाहिन्छ। यो परिपक्वतामा भर पर्छ र निरन्तर चलिरहने प्रक्रिया छ। सिकाइ उद्देश्यपूर्ण पनि हुँदो रहेछ। सिकाइ के हुन्छ? उद्देश्यपूर्ण पनि हुन्छ। सिकाइ उद्देश्यपूर्ण पनि हुन्छ। अन्य विभिन्न माध्यमबाट भन्दा आफ्नो दैनिक जीवनको भोगाई, आफ्नो दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी प्रभावकारी हुन्छ। भनेपछि अरू विभिन्न माध्यमबाट सिकेको सिकाइ भन्दा तपाईँ हामीले सबभन्दा बढी जे भोग्नुभयो, जे अनुभव गर्नुभयो, यो पढेर भन्दा परेर सिकिन्छ भनेको छ। पढेर भन्दा, थ्योरी पढेर भन्दा परेर बढी सिकिन्छ, पढेर भन्दा परेर सिकिन्छ। भनेको दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ नै के हुन्छ? बढी उपयोगी र प्रभावकारी हुन्छ भनेर बुझ्नु। यो दैनिक जीवनको भोगाई र अनुभवबाट सिकेको सिकाइ बढी उपयोगी र के हुँदो रहेछ? प्रभावकारी हुँदो रहेछ। यसरी बुझ्ने। अब सिकाइको स्वरूप वा विशेषता भन्यो भने कसरी बुझ्ने त्यसलाई? सिकाइका लागि परिपक्वता आधार हो, आधार हो, बेस हो, बेस हो। सिकाइ हुनका लागि व्यक्ति परिपक्व भएकै हुनुपर्छ, त्यो भएर यो आधार हो। यसलाई कच्चा पदार्थ पनि भन्छ, कच्चा पदार्थ पनि भन्छ भनेको। अन्तिम बुँदा बुझाइदिनुहोस् भन्नुभयो एउटा साथीले। यो अन्य विभिन्न माध्यमबाट भनेको अर्थ तपाईँ पढेर भन्दा परेर बढी सिक्नुहुन्छ भनेको। पढेर भन्दा परेर तपाईँले जे भोग्नुभयो, जे अनुभव गर्नुभयो, त्यो माध्यमबाट सिकेको सिकाइ बढी उपयोगी हुन्छ, बढी प्रभाव। अब हामीलाई सोध्छ, दिएका मध्ये कुन तरिकाबाट सिकेको सिकाइ बढी उपयोगी हुन्छ भन्छ। क पढेर, ख हेरेर, ग अनुभव गरेर अथवा भोगेर भनेर सोध्यो भने केबाट? अनुभव र भोगाई। अनुभव र भोगाई चाहिँ बढी महत्त्व। अब त्यो अप्सन अनुसार चाहिँ फरक पर्छ। कहिलेकाहीँ हामीलाई के के अप्सन दिन्छ, चारवटा अप्सन मध्ये कुन अप्सन महत्त्वपूर्ण हुन्छ त्यसबाट हामीले बुझ्नुपर्छ। अब यो सिकाइको स्वरूप कस्तो हुन्छ त अथवा सिकाइको विशेषता कस्तो हुन्छ भन्यो भने यो सिकाइ यो सक्रिय प्रक्रिया छ, यो सक्रिय कुरा छ, यो सक्रिय प्रक्रिया हो भनेर बुझ्नु। सक्रिय प्रक्रिया सिकाइले जसले एक्टिभ बनाउँछ। यो बौद्धिक प्रक्रिया छ। यो के रहेछ? बौद्धिक प्रक्रिया छ। यो सक्रिय प्रक्रिया छ, यो बौद्धिक प्रक्रिया छ, बौद्धिक प्रक्रिया छ। यो उद्देश्य उन्मुख प्रक्रिया पनि छ। जहिले पनि निश्चित लक्ष्यतर्फ निर्देशित हुन्छ। सिकाइ जहिले पनि उद्देश्य उन्मुख हुन्छ। बिना उद्देश्य सिकाइ हुँदैन भनेको, बिना उद्देश्य सिकाइ हुँदैन। त्यो भएर उद्देश्य उन्मुख प्रक्रिया हो। त्यही भएर पहिला सिकाइको लक्ष्य निर्धारण गर्नुपर्छ। पहिलो कामै सिकाइको लक्ष्य निर्धारण गर्नुपर्छ। अब यो समायोजन हुने प्रक्रिया हो भनेको नयाँ वातावरणमा एडजस्ट हुने त्यो प्रक्रियालाई हामी सिकाइ भन्दछौँ। समायोजन हुने प्रक्रिया हो। हाम्रो एकजना साथीले प्रत्यक्ष अवलोकन गर्न सकिँदैन भन्ने बुँदा स्पष्ट पारिदिनु न भन्नु। प्रत्यक्ष अवलोकन भनेको तपाईँले सिकेको कुरा हेर्न सक्दैन, तपाईँ बढेको कुरा हेर्न सकिन्छ, तपाईँको वृद्धि हेर्न सकिन्छ, तपाईँको हाइट कति बढ्यो, तपाईँको वेट कति बढ्यो, तपाईँका शरीरका अङ्गहरूको वृद्धि कति भयो, त्यो प्रत्यक्ष हेर्न सकिन्छ, प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। तर तपाईँको यहाँ खुबी कति भयो, कति सिक्नुभयो, तपाईँले कति सिक्नु भएको छ, कति जान्नु भएको छ, कति ज्ञान र सिप आर्जन गर्नु भएको छ भन्ने कुरा ठ्याक्कै हेर्न सकिँदैन, ठ्याक्कै देख्न सकिँदैन भनेको, ठ्याक्कै नाप्न सकिन्न भनेको। त्यसैले त्यसलाई एउटा प्रक्रियाबाट हामी मापन गर्छौँ, एउटा प्रक्रियाबाट हामी परीक्षा लिन्छौँ अथवा गैर परीक्षाका साधनहरूको प्रयोग गरेर त्यसलाई हामी मापन गर्ने काम गर्छौँ। तर त्यो मापन गरेको कुरा एक्ज्याक्टली हामी मापन गर्ने कुरा हो। जस्तो तपाईँ हाम्रो हाइट एक्ज्याक्टली मापन गर्न सकिन्छ, वेट मापन गर्न सकिन्छ, यसरी चाहिँ बुझ्नु पर्यो। त्यो हिसाबले अब मैले साथीहरूलाई के अनुरोध गरेँ भने तपाईँलाई केही केही पार्टहरू तपाईँहरूले के बुझ्नु पर्यो भने यो नोट जम्मै सारेर भ्याइँदैन, यो तपाईँले ह्यान्डआउट पाउनुहुन्छ, ह्यान्डआउट पाउनुहुन्छ। अब अहिले केही केही मेजर कुराहरू तपाईँहरूलाई कन्फ्युज लागेका केही केही मेजर कुराहरू हामीले ख्याल गर्ने। त्यसैले यो चाहिँ के रहेछ? निरन्तर प्रक्रिया रहेछ, यो जीवन पर्यन्त प्रक्रिया रहेछ। के रहेछ? यो जीवन पर्यन्त प्रक्रिया रहेछ, यो निरन्तर अथवा जीवन पर्यन्त प्रक्रिया छ, यो प्रगतिशील प्रक्रिया छ, जहिले पनि चेन्जिङ कुरा हो, प्रगतिशील प्रक्रिया हो भनेर बुझ्नु पर्यो। अब यो सिकाइको प्रारम्भ जहिले पनि जन्म पश्चात हुन्छ, परिपक्वता गर्भबाटै हुन्छ, परिपक्वताको थालनी गर्भधारणबाट हुन्छ। तर सिकाइको प्रारम्भ कहिलेबाट हुन्छ? सिकाइको प्रारम्भ जन्म पश्चात मात्रै हुन्छ। सिकाइको प्रारम्भ जहिले पनि केबाट हुन्छ? जन्म पश्चात हुन्छ। अब सिकाइका पक्ष वा तत्त्वहरू भन्यो, तिनवटा हुँदो रहेछ। सिकाइका पक्ष वा तत्त्व कतिवटा हुन्छन्? तिनवटा हुन्छन्, तिनवटा हुन्छन्, तिनवटा पक्ष। अस्ति यही क्वेसन आयो अघि, अस्ति यही क्वेसन माविको बढुवामा कुन तहको बढुवामा आइदियो। सिकाइका तिनवटा पक्ष वा तत्त्वहरू हुँदा रहेछन्। अब यसलाई पनि अलिकति बुझ्नुहोस्। सिकाइका पक्ष वा तत्त्वहरू कतिवटा? तिनवटा हुँदा रहेछन्, तिनवटा।
एउटा सिकारु हुँदो रहेछ, सिकारु भनेको सिक्ने व्यक्ति हुँदो रहेछ। अर्को उद्दीपक हुँदो रहेछ, त्यो उद्दीपकलाई हामी उत्तेजना वा अवस्था वा भन्छौँ हामी, त्यसलाई हामी उत्तेजना भन्छौँ अथवा अवस्था भन्छौँ। अब तपाईँले यो तिनवटा कुरा बुझ्नुपर्छ, सिकाइका पक्ष वा तत्त्वहरू भनेर तिनवटा अति तत्त्वहरू कुन होइन भनेर सोधेको थियो। सिकाइको तत्त्व अन्तर्गत देहायको कुन पर्दैन भनेर सोधेको थियो। क सिकारु, ख उद्दीपक, ग प्रतिक्रिया, घ अर्को कुनै दियो। अब यो बुझ्नुहोस्, सिकारु भनेको सिक्ने व्यक्ति, सिकारु भनेको सिक्ने व्यक्ति रहेछ। त्यो सिक्ने व्यक्तिलाई हामी सिकारु भन्दा रहेछौँ। अब सिक्ने व्यक्ति चाहियो, त्यो सिकारु। अर्को उद्दीपक, उद्दीपक भनेको अवस्था, त्यसलाई हामी उत्तेजना भन्छौँ अथवा त्यसलाई वातावरण भन्छौँ हामी। अब भनेको यो उद्दीपक भनेको उत्तेजना भन्छ, यसलाई अवस्था भन्छ। यो भनेको सिकारुलाई प्रतिक्रिया दिन बाध्य पार्ने तत्त्व, जुन तत्त्वले सिकारुलाई प्रतिक्रिया दिन बाध्य पार्छ त्यसलाई हामी उद्दीपक भन्छौँ, त्यसलाई उत्तेजना भन्छौँ। त्यो हिसाबले बुझ्नु। जस्तो हामीलाई भोक लागेको थियो, मासुको गन्ध के अरे सेन्ट आयो, त्यो मासुको सेन्ट उद्दीपक। हामीले कागती अथवा निब्बुहरू भनेर सुन्यौँ, सर जिब्रो रसाउँछ, त्यो उत्तेजना भयो। हामीले दिएको प्रतिक्रिया, त्यो उत्तेजनाप्रति, त्यो उद्दीपकप्रति तपाईँ हामीले देखाउने व्यवहार, त्यो व्यवहारलाई प्रतिक्रिया भन्छ। जस्तो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा घन्टी, मासु हो, मासु, घन्टी, यी उद्दीपक हुन्, यी उत्तेजना हुन् अथवा अवस्था हुन्। त्यो स्टिमुलस पनि स्वाभाविक हुँदो रहेछ, यो अस्वाभाविक हुन्छ। स्वाभाविक र अस्वाभाविक हुँदो रहेछ, स्वाभाविक र अस्वाभाविक हुँदो रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो हिसाबले तपाईँहरूले बुझौँ। अब यो स्वाभाविक र अस्वाभाविक हुँदो रहेछ। यो स्टिमुलस पनि स्वाभाविक र अस्वाभाविक हुन्छ, प्रतिक्रिया पनि स्वाभाविक र अस्वाभाविक हुन्छ। जस्तो उत्तेजनाप्रति सिकारुले देखाउने व्यवहारलाई हामी के भन्छौँ? प्रतिक्रिया भन्छौँ। त्यो प्रतिक्रिया पनि स्वाभाविक र अस्वाभाविक हुन्छ। यो भनेको अर्थ के? यो भनेको अर्थ के? यो भनेको अर्थ जस्तो मासु देख्यो, मासुमा चाहिँ रियाल आउने कुरा, कुकुरले मासु देख्यो, मासु देख्दाखेरि कुकुरले रियाल निकाल्यो, त्यो मासु स्वाभाविक उत्तेजना भयो। त्यो मासुमा रियाल निकाल्ने कुरालाई, रियाल चुहाउने कुरालाई हामी स्वाभाविक प्रतिक्रिया भन्छौँ, स्वाभाविक प्रतिक्रिया भनेर भन्छौँ, स्वाभाविक प्रतिक्रिया भन्छौँ। तर घन्टीको आवाज, त्यो घन्टीको आवाज, त्यो घन्टीको आवाज त्यो अस्वाभाविक उत्तेजना। त्यो घन्टीको आवाजमा रियाल निकाल्यो कुकुरले, त्यो घन्टीको आवाजमा रियाल निकाल्ने कुरा त्यो स्वाभाविक होइन, त्यसलाई हामी अस्वाभाविक प्रतिक्रिया भन्छौँ। त्यसैले सिकाइका तिनवटा तत्त्वहरू हुँदो रहेछन्, एउटा सिकारु हुँदो रहेछ, अर्को उद्दीपक हुँदो रहेछ, अर्को प्रतिक्रिया हुँदो रहेछ। सिकारु सिक्ने व्यक्ति रहेछ, उद्दीपकलाई हामी उत्तेजना अथवा अवस्था पनि भन्दछौँ। जुन अवस्था त्यसले प्राणीलाई अथवा सिकारुलाई प्रतिक्रिया दिन बाध्य पार्छ त्यसलाई चाहिँ हामी स्टिमुलस भन्छौँ। अनि प्रतिक्रिया, त्यो प्रतिक्रिया उत्तेजनाप्रति, उत्तेजनाप्रति, उत्तेजनाप्रति यो सिकारुले देखाउने व्यवहार, त्यो व्यवहारलाई हामी प्रतिक्रिया भन्छौँ। उत्तेजनाप्रति सिकारुले देखाउने व्यवहारलाई हामी के भन्दछौँ? प्रतिक्रिया भन्दछौँ। यो पनि स्वाभाविक र अस्वाभाविक हुँदछ। अब अर्को कुरा भन्नुहोस्, प्रारम्भिक व्यवहार। यो प्रारम्भिक व्यवहार भनेको सिकाइने विषयवस्तुसँग सम्बन्धित यो पूर्व ज्ञान, सिप एवं अभिवृत्ति, नलेज, स्किल एन्ड एटिट्युड, तिनवटा कुरा। सिकाइने विषयवस्तुसँग सम्बन्धित पूर्व ज्ञान, सिप र अभिवृत्ति, यो तिनवटा कुरालाई हामी प्रारम्भिक व्यवहार भन्छौँ। नलेज चाहियो, नलेज यो कुरा मस्तिष्कको क्रियाकलापसँग सम्बन्धित कुरा नलेज, तपाईँ तर्क गर्न सक्नुहुन्छ, तपाईँ स्मरण गर्न सक्नुहुन्छ, तपाईँले व्याख्या गर्न सक्नुहुन्छ, त्यो ज्ञान हो। अब सिप भनेको के? त्यो हाम्रा शरीरका अङ्गहरूले कस्तो पर्फर्मेन्स देखाउन सक्छन्, तपाईँले कस्तो ह्यान्डराइटिङ गर्न सक्नुहुन्छ, चित्र कस्तो कोर्न सक्नुहुन्छ, त्यो सिपगत कुरा। अब अर्को एटिट्युड भन्छ, एटिट्युडलाई हामी प्रवृत्ति भन्छौँ, अभिवृत्ति भन्छौँ। यो तपाईँ हाम्रो व्यवहार, हामी सिकाइ व्यवहारमा आउने परिवर्तन भन्छौँ। तपाईँ हाम्रो एटिट्युड कस्तो छ, एटिट्युड तपाईँ हामीले त्यसलाई व्यवहारमा चेन्ज गऱ्यौँ कि गरेनौँ? जस्तो अनुशासनको ठिक छ, अनुशासन ठिक छ, अनुशासनको बारेमा हामीले एउटा निबन्ध लेख्यौँ, अनुसन्धानको बारेमा व्याख्या विश्लेषण गऱ्यौँ, त्यो ज्ञान। तर व्यक्ति अनुशासित भयो कि भएन भन्ने कुरा उसको व्यवहारमा भर पर्छ। त्यसलाई चाहिँ हामी अभिवृत्ति भन्छौँ, त्यसलाई एटिट्युड भन्छौँ। अब यो सिकाइ प्रक्रियाका चरणहरू भन्यो भने यो सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? लक्ष्य। लक्ष्य है। तपाईँ फेरि तत्परता के के भन्छौँ? सिकाइ प्रक्रियाको पहिलो चरण कुन हो? लक्ष्य। त्यो लक्ष्यले तपाईँहरूलाई उत्प्रेरित बनाउँछ अथवा अभिरुचि जागृत गर्छ। उत्प्रेरणा भन्नु, अभिरुचि भनेको एउटै। तत्परता, तत्परता भनेको जागरुकता। त्यो उत्प्रेरणा, तपाईँ हामी जब उत्प्रेरित हुन्छौँ अनि सिकाइमा तत्पर हुन्छौँ, तर सिकाइमा विभिन्न बाधा व्यवधानहरू हुन्छन्, अब्स्ट्याकलहरू हुन्छन्, त्यसको बिचमा केही उपलब्धि हासिल हुन्छ। त्यो उपलब्धिले पुनर्बलको काम गर्छ। ल, पुनर्बल भन्ने अलिक पछि पछि हुँदछ। पुनर्बल भनेको फिडब्याक, पृष्ठपोषण, यो अर्काका लागि दिने हो, अर्काले दिने हो, र सामान्यीकरण। यी सिकाइ प्रक्रियाका के हुन्? चरणहरू छन्। यी सिकाइ प्रक्रियाका चरणहरू हुन् भनेर बुझ्नु। भनेपछि सिकाइ प्रक्रियाको पहिलो चरण लक्ष्य रहेछ र अन्तिम चरण के हो? सामान्यीकरण हो। यहाँ यो क्वेसन हल गर्नुहोस् त। सिकाइ प्रक्रियाको पहिलो चरण दिएका मध्ये कुन हो? कुन हो? घोडाले पानी खाएन किन? उसलाई खान रुचि नै भएन, खान रुचि भएन, खाएन, रुचि नभएको, उसलाई खाने रुचि नभएको कारणले ऊ खान जागरुक हुन्छ। अभिरुचि चाहियो, पहिला रुचि चाहियो, अनि रुचिले बल्ल त्यो खान तत्परता बढाउँछ। घोडाले किन पानी खाएन? त्यो हिसाबले बुझ्नु पर्यो, त्यसरी बुझ्नु। अब सिकाइ प्रक्रियाको पहिलो चरण ध्याएको मध्ये कुन हो? सिकाइ प्रक्रियाको पहिलो चरण ध्याएको मध्ये कुन हो? यो सिकाइ प्रक्रियाको पहिलो चरण यो लक्ष्य वा उद्देश्य छ। नझुकिनु होला, पहिलो चरण लक्ष्य वा उद्देश्य। प्रश्न नम्बर 2, सिकाइ प्रक्रियाको अन्तिम चरण दिएका मध्ये कुन हो?
यो सिकाई प्रक्रियाको अन्तिम चरण के रहेछ? यो सामान्य। सिकाई प्रक्रियाको अन्तिम चरण के रहेछ? सामान्यीकरण छ, सामान्यीकरण छ। अब सिकाइको उपयुक्त चरण कुन हो? क उत्प्रेरणा, तत्परता र लक्ष्य। उत्प्रेरणा, तत्परता र लक्ष्य। ख तत्परता, लक्ष्य र उत्प्रेरणा। ग लक्ष्य, उत्प्रेरणा र तत्परता। ग लक्ष्य, सामान्यीकरण र पुनर्बल। प्रश्न नम्बर 3, यो प्रश्न नम्बर 3 को उत्तर ग। तपाईँले के बुझ्नुहोस् भने घोडाले किन पानी खान? लान त लैयो, खोलामा लैयो, तर पानी किन खान होला? उसलाई खान रुचि नै नभएको कारणले। त्यो रुचिलाई हामी उत्प्रेरणा भन्छौँ। त्यो उत्प्रेरणा भनेको अभिरुचि हो, अभिरुचि। त्यो तत्परता भनेको जागरुकता हो। जब रुचि भयो भने बल्ल जागृत हुन्छ। तपाईँ हामीलाई पढ्न मन भयो भने, पढ्न इच्छा आयो, भित्रै देखेर रुचि जागृत भयो भने अनि बल्ल हामी सक्रिय हुन्छ, त्यसलाई हामी जागरुकता भन्छौँ, जागरुकता हुन्छ। त्यो भएर त्यो कुरामा हामीलाई पढ्न मनै छैन, मैले यहाँ पढाइराखेको छु, हजुरहरूको ध्यान कता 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 गयो, मनै हेर्नु भएन। किन होला भन्दा त्यो हजुरको पढ्ने कुराप्रति हजुरलाई पढाउनै सकिएन, त्यो भनेको अभिरुचि नभयो। यदि रुचि भए पढ्नुहुन्थ्यो। यसरी चाहिँ बुझ्नु पर्यो। अब यहाँ सिकाइका केही परिभाषाहरूलाई पनि ख्याल गर्नुहोस्। सिकाइको केही परिभाषाहरूलाई पनि ख्याल गर्नु पर्यो। जस्तो गेट्स एन्ड फ्रेन्डले के भने, अब अहिले यिनै नै परिभाषा पनि सोधेको छ है, परिभाषा पनि अलिअलि सोधेको छ, यसलाई ख्याल गर्नु। अब यहाँ हाम्रो एकजना साथीले व्यवधान भनेको के हो बुझिन भने, जस्तो थर्डाइकको प्रयोगमा त्यो कुकुरलाई कहाँभित्र थुनिया थियो? सरी, बिरालोलाई खोरभित्र थुनिया, बिरालोलाई खोरभित्र थुनिया थियो, चुकुल थियो, त्यो चुकुल चाहिँ व्यवधान बाधा। त्यो चुकुल नखोलिन्जेल, चुकुल खोल्न सकिएन भने के भयो? सिकाइ हुँदैन, ऊ बाहिर निस्कन पाउँदैन। त्यो बाधा, त्यो ब्लकेज हो सिकाइमा आएका अब्स्ट्याकलहरू। अब गेट्स एन्ड फ्रेन्डले के भन्यो भने अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुने सिकाइ हो भने। गेट्स एन्ड फ्रेन्डले अनुभव, तालिम एवं प्रयोगबाट यो व्यवहारमा परिवर्तन हुने सिकाइ हो भने। अनुभव, तालिम, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारमा परिवर्तन हुने सिकाइ हो भनेका छन् गेट्स एन्ड फ्रेन्डले। अनुभव, तालिम एवं केबाट? प्रयोगबाट त्यो व्यवहारमा परिवर्तन हुने सिकाइयो भने गेट्स एन्ड फ्रेन्डले। अनुभव, यो क्वेसन सोधिराखेको छ। अनुभव, तालिम एवं प्रयोगबाट अथवा अनुभव एवं तालिमबाट व्यवहारमा परिवर्तन हुनु नै सिकाइयो, यो कसको भनाइयो? यो कसको भनाइयो? अनुभव, तालिम र तालिमबाट भन्यो भने गेट्स एन्ड फ्रेन्ड, अथवा कहिलेकाहीँ गेट्से भनेर मात्रै लेख्छ, गेट्स मात्रै दिन सक्छ। अनुभव एवं तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो कसको भनाइ हो? गेट्सको भनाइ रहेछ। अनुभव र तालिम भनेर छन् गेट्सले। क्रो एन्ड क्रो, यो पनि धेरै सोध्छ। क्रो एन्ड क्रोले आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकायो भनेका छन्। क्रो एन्ड क्रोले आदत, ज्ञान र अभिवृत्ति, आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकाइ हो भनेको छ। आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै सिकाइ हो, त्यो कुराहरू। आदत, ज्ञान र अभिवृत्तिको प्राप्ति नै के रहेछ? सिकाइ रहेछ। स्किनरले के भन्ने? यो व्यवहारको आर्जनमा प्रगतिको प्रक्रियालाई सिकाइ भनिन्छ भने स्किनर। यो व्यवहारको आर्जनमा प्रगतिको प्रक्रिया त्यसलाई सिकाइ भनिँदो रहेछ। व्यवहारको आर्जनमा के प्रगतिको प्रक्रिया त्यसलाई सिकाइ भनिँदो रहेछ। स्किनरले त्यो भनेको छ, स्किनरले त्यो भनेका छन्। त्यस्तै वुडवर्थले के भने नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया भन्ने। भनेपछि वुडवर्थले के भने नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया भन्ने। नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइयो भने वुडवर्थले नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया भने। अब यहाँ हाम्रो एकजना साथीले अघि मैले त्यत्रो पढाएँ, सिकाइको पहिलो तत्त्व लक्ष्य वा तत्परता के हो? पहिलो प्रक्रिया, तत्त्व होइन, पहिलो प्रक्रिया हो, पहिलो प्रक्रिया हो, पहिलो चरण हो। त्यो पहिलो चरण पहिला लक्ष्य, लक्ष्य नभई तत्परता भइँदैन। पहिला लक्ष्य चाहिन्छ अनि उत्प्रेरणा हुन्छ बल्ल। तपाईँलाई शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोग पास गर्ने लक्ष्य लिनुभयो, त्यो लक्ष्य लिएका कारणले तपाईँलाई भित्रै देखेर सिक्ने इच्छा शक्ति जागृत भयो। ध्यान दिनुहोस् फेरि, पहिला तपाईँको लक्ष्य के भयो? पहिलो चरण तपाईँले पहिलो काम तपाईँले के गर्नुभयो? शिक्षक सेवा आयोग अथवा लोक सेवा आयोग पास गर्छु भनेर तपाईँले लक्ष्य लिनुभयो। अब के भयो? तपाईँलाई पढ्नका लागि भित्रै देखेर इच्छा शक्ति जागृत हो। त्यो इच्छा शक्तिलाई हामी उत्प्रेरणा भन्छौँ। भित्रैदेखि त जुन सिक्नका लागि जागृत हुने इच्छा शक्ति, त्यो इच्छा शक्तिलाई हामी के भन्छौँ? उत्प्रेरणा भन्छौँ। जब तपाईँलाई भित्रै देखेर इच्छा शक्ति भयो अनि तपाईँ के गर्नुहुन्छ? अनलाइन खोज्नुहुन्छ कि अफलाइन खोज्नुहुन्छ कि तपाईँ साथीहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ कि किताब खोज्नुहुन्छ कि, यो तपाईँका तत्परता हो। यो चाहिँ सिकाइका लागि बल्ल तपाईँ चलायमान भएको, तपाईँ तत्पर भएको, सिकाइका लागि तयार भएको। त्यसैले तत्परता भन्ने चिज त तेस्रो क्रममा पर्छ, यसरी बुझ्ने। त्यसैले वुडवर्थले नयाँ ज्ञान र नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रियालाई सिकाइ भने, क्याल्भिनले हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तनको कुरा गरिदिए। क्याल्भिनले के भने हाम्रो प्रचलित र मौलिक व्यवहारमा हुने परिवर्तनको कुरा गरिदिए, त्यो हिसाबले बुझ्नु पर्यो। अनि ग्याग्नेले के भने मानवको योग्यतामा आउने परिवर्तन भने। यो मानवको योग्यतामा आउने परिवर्तन भने ग्याग्नेले योग्यतामा आउने परिवर्तनको कुरा गरेको थियो। भनेपछि मानवको योग्यतामा आउने परिवर्तन भन्यो ग्याग्नेले। अनि क्रोनब्याकले के भने अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन भन्दै। अब तपाईँहरूले ख्याल गर्नुहोस्, कम्तीमा गेट्स र फ्रेन्ड, गेट्सको परिभाषा, क्रो एन्ड क्रोको, स्किनरको, यो तिनवटा र ग्याग्नेको यो चारवटा परिभाषालाई ख्याल गर्नुहोस्। विशेष त यो चारवटा परिभाषा। गेट्सले अनुभव एवं तालिमबाट व्यवहारमा आउने परिवर्तन, क्रो एन्ड क्रो आदत ज्ञान अभिवृद्धिको प्राप्ति, प्रक्रिया अनि ग्याग्ने योग्यतामा आउने परिवर्तन, यो कम्तीमा यी चारवटा परिभाषालाई विशेष ख्याल गर्नुहोला। अब थोरै यो क्वेसनलाई हल गर्नुहोस्। अब दिएका मध्ये कुन सिकाइ हो? अब यो सिकाइमा तिर्खा लाग्नुलाई केसँग तुलना गर्न सकिन्छ? तिर्खा लाग्ने कुरा त्यो उत्प्रेरणा हो। तिर्खा भनेको उत्प्रेरणा, त्यो पनि प्राथमिक उत्प्रेरणा। दिएका मध्ये कुन सिकाइ हो? दिएका मध्ये कुन सिकाइको अपवाद होइन? यो क्वेसन यसरी चाहिँ बुझ्नु। दिएका मध्ये कुन सिकाइ हो? क माकुराले जालो बन्नु, ख मानिस पानीमा पौडिनु, ग आमा देख्दा बच्चा रुनु, ग बच्चा समय तालिका अनुसार हिँड्न सक्छ। दिएको मध्ये कुन सिकाइ हो अथवा दिएका मध्ये कुन सिकाइको अपवाद होइन? अपवाद होइन, यो दुईटै कुराको एउटै। यो मानिस पानीमा पौड्ने कुरा, यो मानिस पानीमा पौड्ने कुरा यो चाहिँ सिकाइ। माछा पानीमा पौड्ने कुरा सिकाइ होइन है। मानिस पानीमा पौड्ने कुरा यो सिकाइ हो, तर माछो पानीमा पौड्नु भनेर दिएको भए त्यो सिकाइ हुन्थेन है। त्यो हिसाबले बुझ्नु पर्यो, नझुकिनुहोस्। यहाँ हाम्रो एकजना साथीले अरू स्वाभाविक प्रक्रिया घर सिकायो भन्नुभयो। बच्चा समय तालिका अनुसार हिँड्न सक्नु कुरा सिकायो। उमेरको वृद्धि सँगसँगै हिँड्ने, बामी सर्ने, के गर्ने काम गर्छ, त्यो सिकाइ होइन, त्यो परिपक्वता हो, त्यो घरको परिपक्वता हो, तर त्यो सिकाइ होइन। यसरी बुझ्ने। अब सिकाइको अपवाद हामी अघि भन्यौँ, सिकाइ भनेको अनुभव, तालिम र प्रयोगबाट यो व्यवहारमा परिवर्तन हुने कुरा, व्यवहारमा परिवर्तन हुने कुरा सिकाइ। तर त्यो स्वाभाविक वा प्राकृतिक परिवर्तन जो प्राणीको रगतमा भएको व्यवहार त्यो चाहिँ सिकाइ होइन। भनेको अर्थ जुन चिज स्वाभाविक हो अथवा प्राकृतिक हो, जुन चिज प्राणीको रगतमै लिएर आएको हुन्छ त्यो चाहिँ व्यवहार सिकाइ होइन भन्छ। यसलाई सिकाइको अपवाद भनिँदो रहेछ। स्वाभाविक वा प्राकृतिक परिवर्तन जुन प्राणीको रगतमा हुन्छ त्यो चाहिँ सिकाइ होइन, यसैलाई सिकाइको अपवाद भनिन्छ। जस्तो जन्मजात प्रवृत्तिहरू, जन्मजात प्रवृत्ति भनेको माकुराले जालो बनाउनु, माछा पानीमा पौडिनु, यी व्यवहार प्राणीको रगतमै हुन्छ, त्यसैले यो सिकाइ होइन। मान्छे पौडिने कुरा मान्छेको उसमा चाहिँ हुँदैन, यो हिसाबले बुझ्ने। यो चाहिँ व्यवहारहरू प्राणीको रगतमा हुँदो रहेछ, त्यसैले यो सिकाइ होइन भनेर बुझ्नु।
सहज क्रिया, आँखा झिम्किनु, घुँडो वा कुइनो खुम्चिनु, शरीर फुरफुराउनु, आमा देख्दा बच्चा रुनु, यो सहज क्रिया हो, यो रिफ्लेक्स एक्सन हो। यो पनि सिकाइ होइन, यो पनि सिकाइ होइन। त्यस्तै परिपक्वता, यो पनि शारीरिक प्रक्रिया हो तर सिकाइ होइन। परिपक्वता शारीरिक प्रक्रिया हो तर सिकाइ होइन। जस्तै बच्चा समय तालिका अनुसार बस्न, हिँड्न, दौडन सक्नु, जस्तै यो शारीरिक प्रक्रिया छ, सिकाइ होइन। जस्तै बच्चा समय तालिका अनुसार बस्न, हिँड्न, दौडन सक्नु, यो चाहिँ परिपक्वता छ। त्यस्तै थकान, बिरामीपन, नसालु औषधि सेवन आदिबाट देखा पर्ने जुन क्षणिक व्यवहार हो, त्यो क्षणिक व्यवहार पनि सिकाइ होइन भन्छ। त्यो क्षणिक व्यवहार पनि सिकाइ होइन, त्यो क्षणिक व्यवहार पनि सिकाइ होइन। यी कुराहरू सिकाइका अपवाद छ। ल आजलाई यति गरौँ साथीहरू, आजलाई यति गरौँ। साथीहरूलाई कुकुरले खोला तर्नु सिकायो, त्यो जन्मजात हिसाबले उसले प्राकृतिक गुण लिएर आएको होइन। मैले साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, हजुरहरू अब यो शिक्षक सेवा आयोग हामीलाई ठुलो अप्सन पनि छ, सिट धेरै खुल्छ। तपाईँ हामीलाई यो पढाइले फेरि यो अहिलेको पढाइले विधि, प्राविधिक सहायक, प्राविधिक सहायक विद्यालय निरीक्षकदेखि लिएर हामीले पढेको जीके आइक्यूले उता खरदार सुब्बा अधिकृतलाई लड्नका लागि पनि आधार दिने भएको हुनाले मैले साथीहरूलाई नियमित हिसाबले जोड्न पढ्नका लागि मैले अनुरोध गर्छु। शुभकामना छ। नपढिकन आफूले दुःख नगरिकन रिजल्ट आउँदैन। यो समयमै समयको मौका, जुन समय आउँछ तर पर्खिँदैन, किनभने विगतमा गत वर्ष 17,000 विज्ञापन भयो, 17,000 विज्ञापन भयो है। अब गत वर्ष त्यो झरेर 5-6 हजार 6,000मा झऱ्यो, अब 5,000को हाराहारी आउँछ। अब एकचोटि अब आन्तरिक खुल्दाखेरि त्यसको पार्टमा फेरि ठुलो सङ्ख्या आउँछ। त्यसैले साथीहरूलाई एकदमै मेहनतका साथ पढ्न, परीक्षामा सफल हुनका लागि शुभकामना दिन चाहन्छु। र तपाईँहरूको यो प्रयासमा, तपाईँहरूको यो लक्ष्यमा थोरै साथ दिने जुन चाहिँ अवसर यहाँहरूले दिनुहुनेछ, मैले मेरो क्षमताले जति सक्छु त्यो हिसाबले चाहिँ मैले साथीहरूलाई सहजीकरण गर्नेछु। गुरुमन्त्र एकाडेमीले तपाईँहरूलाई 3-4 वर्षदेखि नै यो खालको एउटा प्रयास पनि गरेको छ। यसको लागि म गुरुमन्त्र एकाडेमी हाम्रो शिव सरलाई विशेष धन्यवाद दिँदै म आजको कक्षाबाट बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार साथीहरू, गुड नाइट। शिव सर।
हस्, धन्यवाद सर। साथीहरू, हाम्रो आजको डेमो क्लास चाहिँ सकिएको छ र साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु, हाम्रो नियमित कक्षाहरू चलिरहेका छन्। यदि यहाँहरू पनि कक्षामा जोडिन चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि जोडिन सक्नुहुनेछ। साथीहरूलाई मैले त्यो चाहिँ अनुरोध गरेँ। हाम्रो कक्षाहरू बिहान बेलुका भइरहेका छन्। तपाईँहरूले आफ्नो समयमा चाहिँ समय अनुकूल कुन पर्छ त्यो अनुसार चाहिँ जोडिएर चाहिँ सहभागिता जनाउन सक्नुहुनेछ। हाम्रो कक्षा टाइम चाहिँ प्रथम पत्रको 5 बजेदेखि 8 बजे, 5 बजे बिहान 5 बजेदेखि 7 बजेसम्म चाहिँ बिहान र त्यसै गरेर बेलुका चाहिँ 8 बजेदेखि 11 बजेसम्मको चाहिँ बेलुका हुन्छ। र द्वितीय पत्रको कक्षाहरू पनि चलिरहेका छन्। द्वितीय पत्रको कक्षा टाइम चाहिँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, आफ्नो कुन टाइम हो त्यो हेर्नुहोला। र टिचर टिमहरू तपाईँले देखिसक्नु भएको छ। हाम्रो टिचर टिमहरू प्रथम पत्रमा चाहिँ हाम्रो एजुकेसनको लागि अघि सरले पनि भनिसक्नु भएको छ, हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर हुनुहुन्छ। त्यसै गरेर चाहिँ जिकेमा चाहिँ मित्र प्रसाद घिमिरे सर, सबिन घिमिरे सर, गोपीचन्द्र पौडेल सर उहाँहरू हुनुहुन्छ। र आइक्यूको लागि चाहिँ कुमार तिमिल्सिना सर हुनुहुन्छ र कम्प्युटरको लागि दिलीप ठाकुर सर हुनुहुन्छ। यसरी सरहरूको चाहिँ हामीले चाहिँ टिम चाहिँ जुटाइदिएका छौँ। उहाँहरू आफैमा चाहिँ आफ्नो सब्जेक्टमा चाहिँ एकदमै दक्ष सरहरू हुनुहुन्छ। र सेकेन्ड पेपरमा तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालीको लागि उमेश काफ्ले सर, त्यसै गरेर सामाजिकको लागि नारायण प्रसाद नेपाल सर, अङ्ग्रेजीको लागि केपी खतिवडा, केपी घिमिरे सर, त्यसै गरेर गणितको लागि रमेश प्रसाद अवस्थी सर, विज्ञानको लागि मधुसूदन पौडेल सर, वेदबहादुर थापा सर, त्यसै गरेर नारायण घिमिरे सर उहाँहरू हुनुहुन्छ। र प्राविको लागि वेदबहादुर थापा सर, पदमराज आचार्य सर, गोपीचन्द्र पौडेल सर, उहाँहरू सरहरूको चाहिँ सहभागिता रहन्छ। र शुल्क चाहिँ प्रथम पत्र मात्रै पढ्दाखेरि 3000, त्यसै गरी द्वितीय पत्र मात्रै पढ्दाखेरि 3000 र दुवै पत्र पढ्दाखेरि चाहिँ तपाईँहरूले 5000मा तपाईँले कक्षा प्राप्त गर्नुहुनेछ। र त्यसमा चाहिँ तपाईँहरूले daily live class, video recorded कक्षा, PDF note, daily online test exam यी सबै पाउनुहुनेछ। र तपाईँहरूले एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नआउन्जेलसम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ है। एकपटक भर्ना भइसकेपछि परीक्षा नआउन्जेलसम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ। यस्तो चाहिँ सुविधा चाहिँ रहेको छ। साथीहरूलाई मैले यो चाहिँ अनुरोध गरेँ। र तपाईँहरू कक्षामा जोडिन चाहिँ इच्छुक हुनुहुन्छ भनेपछि यी तल दिएका नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ र भोलिबाट सुरु हुने कक्षामा चाहिँ जोडिएर सहभागिता जनाउन सक्नुहुन्छ। यति जानकारी गराउँदै आजको लागि हामीहरू छुट्टिन्छौँ र भोलिको नियमित कक्षामा एडमिसन भएका साथीहरूसँग भेट हुने नै छ। आजलाई छुट्टियौँ। हस्, नमस्कार, शुभरात्रि।